दिन 4 बप्तिस्मा। भोकाबुलरी।
बप्तिस्मा,
बप्तिस्मा,
विधि,
विधि,
सदस्यता,
सदस्यता,
महान आज्ञा,
महान आज्ञा,
प्रतिनिधित्व गर्नु,
प्रतिनिधित्व गर्नु,
डुब्नु,
डुब्नु,
जनाउनु।
जनाउनु।
बाइबल पद। र तिमीहरूका पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ। प्रेरित 2:38। टेक्स्ट।
बप्तिस्मा लिनु वा दिनुभन्दा अघि यसको अर्थ बुझ्नु आवश्यक छ। बप्तिस्मा भन्ने शब्द ग्रीक भाषाको ब्याप्टाइजो भन्ने शब्दबाट आएको हो। यसको अर्थ डुब्नु भन्ने हो। यसले मृत्युलाई जनाउँछ। त्यसकारण बप्तिस्मा भनेको पानीमा डुब्नु मात्र होइन, तर येशूको मृत्युमा सहभागी हुनु पनि हो। रोमी 6:4 भनेको छ, बप्तिस्माद्वारा हामी उहाँसँगै गाडियौं। बप्तिस्मा लिनु भनेको येशूसँगै मर्नु, येशूसँगै गाडिनु र येशूसँगै बौरी उठ्नु हो। अर्थात् बप्तिस्माले नै येशूको मृत्यु र पुनरुत्थानको प्रतिनिधित्व गर्छ।
येशू कहाँ आएर पाप मानिलिएका र येशूलाई मुक्तिदाता र प्रभु भनी ग्रहण गरेर उद्धार र अनन्त जीवन पाएकाहरूले यो पानीको बप्तिस्मा लिन्छन्।
बप्तिस्मा एउटा विधि पनि हो। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ भनी बाइबलमा भनिएको छ। बप्तिस्मा लिएको विश्वासीलाई मात्र मण्डलीको सदस्यता दिने चलन छ।
येशूले आफ्ना चेलाहरूलाई महान आज्ञा दिँदा पिता, पुत्र र पवित्र आत्माको नाउँमा बप्तिस्मा दियो पनि भन्नुभएको छ। त्यसैले आज सुसमाचार मात्र सुनाइँदैन, तर विश्वास गर्नेहरूलाई बप्तिस्मा पनि दिइन्छ। यसरी हामी येशूको आज्ञा पूरा गर्छौँ।